ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जलि दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू आजबाट 42 नम्बर सूत्रमा प्रवेश गर्दैछौँ। 41 नम्बरको सूत्रमा हामीहरूले जो शोधन र शुद्धिकरण, बाहिरी शुद्धिकरण र भित्री आन्तरिक शुद्धिकरण, यो शुद्धिकरणबाट चाहिँ नि पुराको पुरा जो हामीहरूको भ्रमित भएको जो एकदम एकदम नकारात्मक सोच, गलत धारणा, त्यसलाई चाहिँ नि हामीहरूले आमूल रूपान्तरण र परिवर्तन जो हामीले सोचिरहेको छौँ। अहिले हामीले शौच भन्ने बित्तिकै, शोधन भन्ने बित्तिकै यो शरीरलाई चाहिँ नि मिची मिची साबुन र स्याम्पूले धुने, पखाल्ने, सफा गर्ने अनि महँगो बास्ना आउने चाहिँ नि पर्फ्युमहरू चाहिँ छर्किने, त्यसपछि चाहिँ नि चटक्क परेको राम्रो लुगा वस्त्र धारण गरेर अनि बाहिर समाजलाई चाहिँ एकदमै सफा, सुन्दर, पवित्र, म त एकदम पवित्र छु, म त शुद्ध छु भनेर देखाउने। अब यो आफैलाई थाहा छ, हामी सबैलाई थाहा छ म कतिको पवित्र छु या छैन, मैले आफूलाई कति शुद्ध र शुद्धिकरण गरेको छु या छैन। हामीले बाहिर त ठग्न सक्छौँ, छल कपट गर्न सक्छौँ, ढाकछोप गर्न सक्छौँ, नकाब लगाउन सक्छौँ। हामी चाहिँ नि मुकुन्डो लगाएर हामी अर्को जस्तो बनिदिन सक्छौँ, तर आफ्नो आत्मालाई त हामी ठग्न सक्दैनौँ त। भित्र आत्माले त त्यो धिक्कारिरहेको हुन्छ, सरापिरहेको हुन्छ। अशान्ति र असन्तुष्टि र त्यो दुःख दर्द पीडाको चाहिँ आँसु कस्तो कस्तो चाहिँ भित्र हृदय नै घोच्ने गरेर, मुटु नै छिचल्ने गरेर त्यो आँखाबाट आँसु बर्र बर्र खसिरहेको हुन्छ, या भित्र हृदय यस्तो रोइरहेको हुन्छ, रोइरहेको हुन्छ, रोइरहेको हुन्छ। यो त हामी सबैलाई थाहा छ, सबैलाई थाहा छ। किनकि त्यो शोधन र शुद्धिकरण, अझ स्थूल शुद्धिकरण, यो त शुद्धिकरणको कुरा हो, आन्तरिक शुद्धिकरणको कुरो त अझ त्यो त हामी चाहिँ नि सोच्नै सक्दैनौँ, कल्पना नै गर्न सक्दैनौँ। जतिसुकै धर्मको कुरा गरे पनि, जतिसुकै शास्त्रको कुरा गरे पनि, जतिसुकै योगको चाहिँ उच्च उच्च कोटिको अभ्यासहरू गरे पनि, तर आन्तरिक चाहिँ शोधन र शुद्धिकरण मैले कति गरेछु भन्ने कुरा त्यो आफैलाई थाहा छ। जो ब्रह्म सत्य जगत मिथ्या, बस यो एउटा सूत्रले चाहिँ प्रमाणित गर्छ। मैले शुद्धिकरण गरेको छु या मैले शुद्धिकरण गरेको छैन। जसले पुराको पुरा आन्तरिक पनि बाह्य शुद्धिकरण गरेर पवित्र बनेको छ र बनाएको छ भने ऊ ब्रह्म सत्य भन्ने चाहिँ नि त्यो सिद्धान्तमा आधारित भएर त्यसैको चाहिँ सेरोफेरोमा जीवन जिउने उसले चाहिँ नि लक्ष्य बनाउँछ। जसले चाहिँ नि जगत सत्य भनेर चाहिँ नि यो चाहिँ सोच बनाएको छ। अब हामी सबै यही भित्र पर्छौँ। हामी अहिले चाहिँ नि जगत सत्य ब्रह्म मिथ्या भन्ने यस्तो चाहिँ नि हामीहरू चाहिँ नि बाटो हिँडिरहेका छौँ हामी चाहिँ। जबकि अधिकांश हामीहरूको वैदिक सनातन धर्मको चाहिँ शास्त्रले, हाम्रा ऋषि महर्षिहरूले, हाम्रा गुरुहरूले यही बारम्बार बारम्बार उद्घोष गरिराख्नु भएको छ कि ब्रह्म सत्य जगत मिथ्या, ब्रह्म सत्य जगत मिथ्या भन्ने यस सूत्रलाई चाहिँ आत्मसात गर्ने यस्ता योगीहरूको इतिहासहरू पाउँछौँ हामीले, जीवनीहरू पाउँछौँ हामीले, जो जीवनभर त्यसैमा समर्पित भएको, अर्पित भएको त्यस्तो ठुला ठुला योगीहरू, सन्तहरू, महात्माहरू, सिद्ध पुरुषहरू हामी चाहिँ उनीहरूको जीवनी र उनीहरूको कथा र उनीहरूको इतिहासलाई पढ्न सक्छौँ हामी चाहिँ। तर त्यसको ठिक एकदमै उल्टो चाहिँ नि अधिकांश दुई चारजना बाहेक, यहाँ दुई चारजना औँलामा गन्न सक्ने भन्नुपर्छ हामीले चाहिँ। हरेक युगमा हुन्छन्, हरेक युगमा जसले चाहिँ ब्रह्म सत्य जगत मिथ्या यो सूत्रलाई चाहिँ आत्मसात गरेर त्यसैको सेरोफेरोमा जीवन जिउने त्यो पराकाष्ठ सर्वोच्च उच्च शिखर, जसलाई ऋषि पातञ्जलि समाधि भन्नुहुन्छ, अष्टाङ्ग योगको समाधि, त्यो समाधिको तलमा चाहिँ पुगेको, उच्च शिखरलाई छोएको त्यस्तो चाहिँ नि जसलाई हामीले महात्मा भन्छौँ, जसलाई हामीले चाहिँ सन्त भन्छौँ, जसलाई हामीले चाहिँ सिद्ध पुरुष भन्छौँ हामी चाहिँ। अझ त्योभन्दा नि अगाडि भन्नु पऱ्यो भने हामीले भगवान नै भन्छौँ, जो चाहिँ नि ब्रह्म सत्य भन्ने बाटो हिँडेको छ। अब यो जगत सत्य भनेर चाहिँ जो चाहिँ नि आज हामी त्यही बाटो हिँडिरहेको छौँ, अनादिकालदेखि नजाने कहिले हो कहिलेदेखि हिँडेको यो बाटो चाहिँ कैयौँ जन्म बितिसक्यो, कैयौँ जन्म बितिसक्यो, कैयौँ कैयौँ मर्दै फेरि जन्मिँदै, फेरि मर्दै फेरि जन्मिँदै, अहिले पनि यो जन्ममा पनि चाहिँ एउटा लामो समय यही जगत सत्य ब्रह्म मिथ्या भन्ने यो बाटोतिर चाहिँ हिँडेको अब त जीवनको ओह्रालो पनि लाग्न लागिसक्यो। अब चाहिँ छैन रोग, अशान्ति, दुःख, दर्द, पीडा भन्दा चाहिँ त्योभन्दा अरू अनुभव र अनुभूति नै छैन। जतिसुकै ढाकछोप गरेर, जतिसुकै चाहिँ त्यो नक्कल गरेर मैले आफूलाई म सर्वश्रेष्ठ भनेर उद्घोष गरौँ, तर बाहिर त छकाउन सक्छौँ हामीले, भित्र दर्द पीडालाई लुकाएर त्यो मुस्कान देखाउन सक्छौँ हामीले चाहिँ नि। भित्रको घावै घाउलाई चाहिँ नि त्यसलाई ढाकछोप गरेर बाहिर त चाहिँ एकदम स्वस्थ, तन्दुरुस्ती, सुन्दर देखाउन सक्छौँ हामी चाहिँ नि। भित्र त केही बुझेकै छैन, जानेकै छैन, बाहिर म जस्तो बुझ्ने, म जस्तो जान्ने, म जस्तो ठुलो कोही छैन भनेर त्यस्तो चाहिँ नि आजसम्म गर्दै आइरहेका छौँ हामी चाहिँ। किनकि यो जगत सत्य भनेर जुन बाटो हिँडेको छ, यो बाटो जति पनि हिँड्ने यात्रीहरू हुन् उनीहरूको यही हो हकिकत। कोसिस गर्दा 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 जो सत्य होइन त्यसलाई सत्य भन्न खोजिरहेको छ, जो असत्य हो त्यो असत्यलाई यही नै हो सत्य भनेर जबरजस्ती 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 लागेको छ, लागेको छ, लागेको छ। अनि त योभन्दा ठुलो दुःख, योभन्दा ठुलो अशान्ति, योभन्दा ठुलो समस्या, योभन्दा ठुलो घोर दुःख अरू के हुन सक्छ र? जो सत्य होइन त्यसलाई यो सत्य हो, सत्य हो, सत्य हो भनेर चाहिँ नि बस लागिरहनु लागिरहनु। जो असत्य हो यसैलाई नै यही नै सत्य हो, यही नै सत्य हो, यही नै सत्य हो भनेर मरिहत्ते मरिहत्ते जिद्दी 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 गर्नु। अब यो हामी सबैले अनुभव गरेको कुरा हो। बस यहाँ ऋषि पतञ्जलि यही बताउने त्यो चाहिँ नि हामीलाई सन्देश दिनुहुन्छ कि शोधन र शुद्धिकरण भनेको चाहिँ नि जब हामीहरूको चाहिँ पुरा शुद्धिकरण हुन्छ, पवित्र हुन्छ, यो आँखाले बस यही शब्द, स्पर्श, रूप, रस, गन्ध, यो पाँचवटा, यी शब्द, स्पर्श, रूप, रस, गन्धलाई नै हामीले यसलाई पाँचवटा ज्ञानेन्द्रिय भन्छौँ हामी चाहिँ। आँखा हेर्ने, सुन्ने कान, सुँघ्ने नाक, स्वाद लिने जिब्रो अनि स्पर्श गर्ने छाला, यो पाँचवटा इन्द्रिय। यो पाँचवटा इन्द्रिय चाहिँ नि हामीहरूको चाहिँ नि शौचद्वारा चाहिँ नि शोधन र शुद्धिकरणद्वारा चाहिँ नि यसलाई चाहिँ पवित्र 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 बनाएको छ भने अनि बल्ल त्यतिखेर चाहिँ नि आँखा खुल्छ। मेरो आँखामा यति शक्ति छ, मेरो आँखा जब शक्तिशाली हुन्छ त्यसलाई दिव्य दृष्टि भनेर भनिन्छ। दिव्य दृष्टि। जसलाई त्रिकालदर्शी भनेर भनिन्छ। त्रिकालदर्शी जो भूत भविष्य वर्तमानलाई, हिजो बितेकोलाई पनि आज जो मैले गर्दैछु र भोलि चाहिँ हुनेवालालाई चाहिँ छ्याङ्ग देख्न सक्ने त्यो दिव्य दृष्टि। यो यम अन्तर्गतको अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह, यो पाँचवटा नियमको राम्रोसँग चाहिँ पालना गर्छ भने अब ऊ त्रिकालदर्शी बन्छ भनेर चाहिँ ऋषि पतञ्जलि बताउनुहुन्छ यो चाहिँ। र जसले यस जुन ऋषि पतञ्जलिको चाहिँ यो सूत्रलाई चाहिँ बुझेको छ, बुझ्छ, या बुझ्छ भन्नुको अर्थ अनुभूति गर्न सक्छ, अनुभव गर्न सक्छ। यहाँ त्यसरी ठग्न पाइँदैन नि, यहाँ ठगेर मिल्दैन नि। यहाँ म त्रिकालदर्शी भएँ भनेर मैले उद्घोष गरौँला अरे, अब एकछिन अगाडिको पनि मलाई थाहा छैन मैले के के गरेँ के के भने भन्ने कुरा। हिजो दिनभरि मैले चाहिँ के के गरेँ ल भन् भनेर कसैले चाहिँ सोध्यो भने मैले सब बिर्सिसकेको छु, थाहै छैन। अब म अहिले के गर्दैछु ल भन् भनेर भने पनि यो पनि थाहा छैन, यो पनि थाहा छैन। म अब के गर्दैछु र के गर्नेवाला हो भन्ने नै थाहा छैन। अब भोलि मेरो भविष्य के हुन्छ कस्तो हुन्छ भनेर कसैले सोध्यो भनेदेखि चाहिँ नि त्यो त झन् चाहिँ नि पटक्कै पटक्कै थाहै छैन के हो के हो, बस अँध्यारोमा ढुङ्गा हानेको हो, केही भन्न सकिँदैन। अहिले यहाँ बोल्दा बोल्दै मृत्यु हुनु पनि सक्छ। साह्रै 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 चाहिँ अहिले मेरो एकजना आफन्त चाहिँ नि आज 2 दिन भयो बित्नुभयो उहाँ चाहिँ नि। डक्टरले चाहिँ नि बाँच्दैन, बाँच्ने कुनै पनि चाहिँ नि अवस्था छैन, त्यसकारण अब तपाईँहरू हस्पिटल नराख्नुहोस्, लानुहोस्, घर लानुहोस् भनेर घर लिएर आएर राखेको त्यो बिरामी एक महिना भइसक्यो, प्राणै जाँदैन, प्राणै जाँदैन, प्राणै जाँदैन। घिटी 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 पुरा सबै शरीरको हरेक अङ्ग अङ्गले अङ्ग प्रत्यङ्गले चाहिँ काम गर्न छोडिसक्यो, तर पनि प्राण जाँदैन, तर पनि प्राण जाँदैन। बल्ल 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 आज 2 दिन भयो मेरो त्यो आफन्तको चाहिँ नि प्राण गयो। साह्रै नराम्रोसँग दुःख झेलिराख्नु भएको थियो। बिरामीले मात्रै होइन, त्यो बिरामीलाई कुर्ने चाहिँ उनका आफन्तहरू झन् साह्रै साह्रै पीडित थिए। भने भरोसै छैन अहिले पछि के हुनेवाला छ, भोलि के हुनेवाला छ। त यसैले चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ कि यम अन्तर्गतको चाहिँ यो चाहिँ पाँचवटा नियमलाई चाहिँ राम्रोसँग चाहिँ नियमको पालना गरेर, अनुष्ठान गरेर, अभ्यास गरेर अनि त्यसको अन्तिम निचोड भनेको के त भन्दा दिव्य दृष्टि अर्थात् त्रिकालदर्शी। जब चाहिँ म त्रिकालदर्शी हिजोलाई मैले जब बुझ्न सकेँ र आज अब म हिजोको कुन कुन के के कर्म गरेँ त्यसले मलाई आज के गराउन बाध्य गराउँदैछ यो कुरा पनि मैले बुझेँ र आज मैले चाहिँ के गरेँ, के गर्छु र अगाडि पनि चाहिँ भनियो नि, मेरो श्वासको चाहिँ कलम र मसीले जब मैले भविष्यको चाहिँ मैले रेखाङ्कन चाहिँ जब म लेख्न र कोर्न थाल्छु अनि त्यो अवस्थामा चाहिँ बल्ल आएर चाहिँ त्यो त्रिकालदर्शी अर्थात् दिव्य दृष्टि भन्ने कुरा चाहिँ अब के रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। त्रिकालदर्शी बन्न त अझै धेरै टाढाको कुरा, त्रिकालदर्शी भनेको के हो भनेर बुझ्न सक्ने चाहिँ नि त्यतिसम्म चाहिँ बन्न सक्छ जसले श्वासको चाहिँ मसी बनाएर अब वर्तमानमा चाहिँ भविष्यको चाहिँ रेखाङ्कन जब लेख्न सक्ने क्षमतावान बन्छ त्यो दिन चाहिँ नि उसलाई योगी भनेर भन्न सकिन्छ। त्यो दिन आफूले आफूलाई म योगी हुँ भनेर घोषणा गर्न सक्छ। अधिकांश योगीहरूले चाहिँ नि आफ्नो चाहिँ भविष्यलाई, वर्तमानलाई आफैले चाहिँ नि श्वासको मसीले लेखेर चाहिँ नि अनि उनीहरू त्यो बाटोमा हिँड्ने यात्री बन्छन्। उनीहरू चाहिँ नि आफैले मेरो शरीर चाहिँ नि कति वर्ष बाँच्ने या बचाउने, मेरो इन्द्रियहरूलाई चाहिँ नि मैले चाहिँ नि कतिसम्म यसलाई चाहिँ शक्तिशाली बनाउने या मेरो इन्द्रियलाई भ्रष्ट तहस नहस बनाउने भन्ने कुरा त्यो आफैले लेख्न सक्छ। त्यो चाहिँ नि सर्वोच्च शिखर, उच्च अवस्था, जसलाई चाहिँ ऋषि पतञ्जलि चाहिँ नि समाधि भन्नुहुन्छ। समाधि त जसले चाहिँ नि आफ्नो चाहिँ नि भविष्य र वर्तमानलाई चाहिँ नि त्यो श्वासको मसी र कलमले चाहिँ नि लेख्ने चाहिँ नि त्यो आँट गर्छ, साहस गर्छ, अभ्यास गर्छ, हो त्यो मान्छे जसलाई हामी योगी भन्छौँ उसले साँच्चीकै योग गर्यो। उसले नै साँच्चीकै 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 यथार्थ वास्तविक योग उसले गर्यो, जसले श्वासको मसी र श्वासको कलमले चाहिँ नि आफ्नो चाहिँ भविष्यको चाहिँ र वर्तमानको चाहिँ लेख्न सुरु गर्न थाल्छ उसले चाहिँ। अनि त्यो अवस्थामा चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ सन्तोष। यहाँ जसरी यम अन्तर्गत अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रहको नियम पालनाबाट पाउने सिद्धिहरूको विषयमा वर्णन गरिएको छ भने, अनि यो पाँचवटा नियम अन्तर्गतको शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान, यो पाँचवटामा अहिले हामीले चाहिँ नि शौचको करिब करिब चाहिँ सकेर आज हामीले चाहिँ दोस्रो खुड्किलोमा हामीले चाहिँ टेक्न पुगिरहेको छौँ, सन्तोष। सन्तोष त्यतिखेर चाहिँ हुन्छ जसले चाहिँ नि आफ्नो भाग्यलाई चाहिँ नि, आफ्नो प्रारब्धलाई चाहिँ नि श्वासको चाहिँ मसी र श्वासको कलमले लेख्न सक्ने त्यो सामर्थ्यवान योगी बन्दछ। त्यो दिन बल्ल चाहिँ उसलाई सन्तोष हुन्छ। यस्तो सन्तोष, यस्तो सन्तोष, यस्तो सन्तोष। ऋषि पतञ्जलि भन्नुहुन्छ त्यो सन्तोषभन्दा ठुलो सुख, त्यो सन्तोषभन्दा ठुलो सबभन्दा सर्वश्रेष्ठ आनन्द, त्यो सन्तोषभन्दा सर्वश्रेष्ठ खुसी र सुखी संसारमा अर्को कुनै कुनै पनि छँदै छैन, छँदै छैन भन्नुहुन्छ। यस्तो खुसी, यति सुखी, यति सुखी हामीले अहिले के खोज, चाहिँ सुख खोजेको होइन र? हामीलाई यही सुख चाहिएको होइन र? हामी यही सुखकै लागि चाहिँ दौडेको होइन र? अहिले जो जे आजसम्म चाहिँ हिजो जो जो गऱ्यौँ र आज पनि जे गर्दैछौँ र भोलि पनि चाहिँ हामीले खोजेको यही सुख होइन र? त्यो सुख चाहिँ नि ऋषि पतञ्जलि भन्नुहुन्छ त्यो सन्तोष, सन्तोष रूपी नियमको पालना भन्नुहुन्छ। अब हामी सरसर्ती हेर्दाखेरिमा जो जगत सत्य भनेर यो बाटो हिँडेको हामी यात्रीहरूले सन्तोषले सुख दिन्छ त, सन्तोषले खुसी दिन्छ त, सन्तोषले आनन्द दिन्छ त, त्यस्तो लाग्छ हामीलाई चाहिँ। किनकि जो असत्य बाटो हिँडेको छ, किनकि यहाँ ब्रह्म सत्य जगत मिथ्या भनेर शास्त्रले उद्घोष गरेको छ। अब हामी चाहिँ ब्रह्म सत्य होइन जगत सत्य भन्ने चाहिँ नि यो बाटो हिँडेका हामी यात्रीहरू। अब हामीले त त्यो कल्पना नै गर्नु सक्दैनौँ कि सन्तोष एउटा यस्तो फल हो जसले हामीलाई यति खुसी दिन्छ, यति खुसी दिन्छ, यति खुसी दिन्छ, त्योभन्दा खुसी, त्योभन्दा सुखी संसारमा अर्को कुनै कहीँ केही कतै पनि पाउनै सक्दैन र पाउँदै पाउँदैन त्यो सुख। अब अहिले हामीले चाहिँ यो जगत नै सत्य भन्ने बाटो हिँडेको यात्रीहरूले एउटा केटोले चाहिँ नि सुन्दर युवतीलाई पाएर, एउटा युवतीले, सुन्दर युवतीले एउटा राजकुमार जस्तो चाहिँ नि केटो पाएर सुख पाउन खोज्छ। एउटा श्रीमानले एउटा श्रीमती, श्रीमतीले श्रीमान बनाएर खुसी र सुखी बन्न खोज्छ। के कोही सबै अहिले हामी हेरौँ त, भनिन्छ ती लेखकहरूले चाहिँ त्यो इतिहास, त्यो लेखकहरूले चाहिँ त्यो चाहिँ जीवनी, त्यो लेखकहरूले चाहिँ उपन्यास र कथा, उनीहरूको कलम त्यतिखेर मात्रै चाहिँ चल्छ जबसम्म चाहिँ त्यो सुन्दर चाहिँ युवा र युवतीको चाहिँ त्यो यति सुन्दर चाहिँ उनीहरूको मिलन हुँदाखेरिको जुन आनन्द हुन्छ, मस्ती हुन्छ, यति सुन्दर र सौन्दर्य हुन्छ, यस्तो शक्ति हुन्छ, यस्तो तागत हुन्छ, यस्तो जोस र जाँगर हुन्छ। बस त्यतिखेरसम्म चाहिँ त्यो लेखकहरूले कलम चलाउँछन्। अनि त्यो केटा र केटी चाहिँ बडा प्रेमको आनन्दमा चुलुम्म डुबुल्की लगाएर अब यही चाहिँ आनन्द हामी जीवनभर चाहिँ पाउनुपर्छ भनेर जब उनीहरू विवाह गर्छन्, विवाह गरेपछि अब त्यो लेखकको कलम बन्द हुन्छ। त्यसपछि अब लेखकले अब त्यो युवा र युवतीको चाहिँ विवाह गरिसकेपछि के हुन्छ भनेर जुन चाहिँ त्यो लेखकले चाहिँ यस्तो सुन्दर, यस्तो खुसी, यस्तो सुखी, यस्तो राम्रो त्यो चाहिँ लेखेर चाहिँ संसारलाई छक्क पारिदिन्छ, दङ पारिदिन्छ उसले चाहिँ। कति सुन्दर, कति सुन्दर, कति राम्रो, कति राम्रो। जब दुईटा त्यो केटा र केटी, युवा र युवती जब विवाह हुन्छ, विवाह भइसकेपछि चाहिँ अब चाहिँ त्यो लेखकले चाहिँ उसको चाहिँ कथा लेख्न थाल्यो भनेदेखि चाहिँ त्यो अब के हुन्छ, त्यो कथा लेख्ने मान्छे नै पाउँदैन अब चाहिँ। किनकि जुन चाहिँ त्यो केटा र केटीको मिलनको त्यो अवधिभर यति खुसी र यति सुखी थियो, अब विवाह गरेपछि अब दुःख सुरु भयो। त्यसपछि अब दुःख बर्सिन त सुख होइन, अब दुःख बर्सिन थाल्छ अब चाहिँ। त्यो यो हो, हामीले जगतलाई सत्य मानेर हिँड्ने हामी यात्रीहरूको कथा हो यो चाहिँ, यथार्थ धरातल हो यो चाहिँ। ब्रह्म सत्य, ब्रह्म सत्य हो, ब्रह्म सत्य हो, जगत मिथ्या हो भनेर जब यो यस्तो चाहिँ सूत्रलाई बुझेर चाहिँ जुन त्यो बाटो हिँड्ने यात्रीहरू हो, अब उनीहरूले नै लेख्न सक्छन् आफ्नै श्वासले, आफ्नै श्वासलाई चाहिँ मसी र कलम बनाएर चाहिँ आफ्नो भविष्य र वर्तमानलाई चाहिँ कस्तो बनाउने, कस्तो बनाउने, बुद्ध जस्तो बनाउने कि कृष्ण जस्तो बनाउने कि राम जस्तो बनाउने कि कस्तो बनाउने, आफ्नो कथा आफै लेख्न सक्छ त्यो योगीले चाहिँ। र त्यतिखेर चाहिँ यस्तो सन्तोष, यस्तो सन्तोष, यस्तो सन्तोष, त्यो सन्तोषबाट चाहिँ नि त्यो यति खुसी, यति खुसी, यति सुखी कि अब त्योभन्दा सुखी र त्योभन्दा खुसी त संसारमा अर्को कुनै कहीँ कतै पनि छँदै छैन, पाउनै सकिँदैन, पाउनै सकिँदैन। त यसैलाई भन्नुहुन्छ ऋषि पातञ्जली सन्तोष। पहिलो नम्बरमा शौच। शौचको अर्थ र अभिप्राय हो आँखा खोल्नु, जाग्नु, जाग्नु, परमहंस हुनु, विवेक, विवेक, जसमा विवेक छ, जो जागेको छ, जसको आँखा खुलेको छ। यहाँ आँखा खुल्नु भन्नुको अर्थ हो त्यो दिव्य दृष्टि चाहिँ नि, जो हामीले जतिपटक भने पनि अघाउँदैनौँ हामी चाहिँ नि। वाल्मीकि ऋषि चाहिँ नि यो त्रिवेणीको चाहिँ नि नदीको, नारायणी नदीको किनारमा जङ्गलमा बसेर अयोध्यामा बसेको चाहिँ रामको चाहिँ नि कथा लेख्ने गर्थे उनले चाहिँ नि। त्यस्तो दिव्य दृष्टि। त्यो महाभारतको युद्ध गुफामा बसेर व्यासले चाहिँ नि त्यो युधिष्ठिर र कृष्ण र चाहिँ नि अर्जुनको चाहिँ नि कथा लेख्नुहुन्थ्यो व्यासले चाहिँ नि। त्यस्तो दिव्य दृष्टि। सुन्नको लागि चाहिँ भन्ने भनेदेखि यस्तो चाहिँ नि, यस्तो यस्तो कि चाहिँ नि जो अहिले हामीले चाहिँ नि त्यो सानो सानो त्यो कमिलाको आवाजै सुन्दैनौँ हामीले चाहिँ।
अहिले हामीले चाहिँ त्यो वनस्पतिको त्यो उसको यस्तो उनीहरूको प्रेमको चाहिँ मिठो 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 असाध्यै मिठो चाहिँ त्यो ध्वनि हुन्छ, उनीहरूको चाहिँ आवाज हुन्छ, उनीहरूको वार्तालाप हुन्छ, त्यो हामी सुन्नै सक्दैनौँ हामी। यी नक्षत्रहरूको चाहिँ विशाल विराट चाहिँ यी चाहिँ ग्रह उपग्रहहरूको चाहिँ यस्तो मिठो चाहिँ आवाजहरूले घन्किरहेको हुन्छ, त्यो आवाज त हामी सुन्दै सुन्दैनौँ, सुन्ने हामीसँग क्षमता नै छैन हामीसँग चाहिँ। त्यो हेर्ने त्यो सुन्ने क्षमता। स्वादको कुरा गर्ने हो भनेदेखि चाहिँ त्यो यस्तो स्वाद, यस्तो स्वाद, त्यो अमृतमय त्यो स्वाद, जबकि हामी त्यस्तो स्वाद त कल्पनै गर्न सक्दैनौँ, हामी कल्पनै गर्न सक्दैनौँ। कति मिठो, कति मिठो, कति मिठो, यति मिठो, यति मिठो, जसको वर्णनै गर्न सकिँदैन। सुगन्ध भन्ने पनि यस्तो सुगन्ध, यस्तो सुगन्ध, यस्तो सुगन्ध, जसले त्यो सुगन्धको साधना गरेको छ, जसले सुगन्धको अलिकति अभ्यास गरेको छ, उसले त अब हावा खाएर नै बाँच्न सक्छ। ऊ चाहिँ उसलाई कुनै यो दाल भात तरकारीको जरुरत नै पर्दैन। यो वायुमण्डलमा यस्तो मिठो सुगन्ध छ, यस्तो मिठो चाहिँ अमृत चाहिँ सञ्जीवनी छ, त्यो त हामी अहिले कल्पनै गर्न सक्दैनौँ हामी चाहिँ। त्यो स्पर्शको अनुभूति चाहिँ जुन छालाले गर्ने जुन स्पर्शको अनुभूति हो चाहिँ, त्यो अनुभूतिको त्यो न्यानो त्यो आभास, जसरी चाहिँ एउटा युवतीले एउटा युवकको स्पर्श गर्छ, एउटा युवकले युवतीको स्पर्श गर्छ, जसरी एउटा मित्रले आफ्नो परम मित्रलाई स्पर्श गर्छ, जसले चाहिँ आफूलाई असाध्यै मन परेको कुनै पनि वस्तु तत्त्व पदार्थलाई स्पर्श गर्छ, त्यो यति आनन्द, यति आनन्द, यति मस्त र मस्ती, यति खुसी र सुखी हुन्छ त्यो चाहिँ। यो चाहिँ अगाडिको पाँचवटा नियम शौच भन्दा अगाडि अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यो पाँचवटा चाहिँ नि यसलाई चाहिँ जसरी हामीले लुगा धुँदाखेरिमा हामीले विभिन्न उपकरण राखेका हुन्छौँ। हामी चाहिँ एकदम मैलो लुगा छ, त्यो मैलो लुगालाई चाहिँ धुनलाई हामीले साबुनले दलेर मात्रै पनि हुँदैन, त्यसलाई मारसँग रगट्नुपर्छ, त्यो ब्रुस लिएर आएर चाहिँ। त्यति नै हुँदैन, त्यसलाई मिच्नुपर्छ। त्यति नै पनि त्यो दागहरू गएन भनेदेखि विभिन्न केमिकलहरूको चाहिँ प्रयोग गर्नुपर्छ त्यहाँ चाहिँ। अनि त्यसलाई चाहिँ सफा गर्ने शुद्ध पानी चाहिन्छ। अनि त्यो पानीले मजासँग पखालेर त्यसपछि मजासँग त्यसलाई बटारेर निचर्नुपर्छ त्यसलाई चाहिँ। अनि त्यसपछि लिएर गएर सुकाउनुपर्छ। आहा, क्या सफा हुन्छ, अन्त क्या सफा हुन्छ। ठिक त्यस्तै गरी चाहिँ नि मेरो जीवन, मेरो शरीर, मेरो मन, मेरो चेतन, मेरो आत्मालाई चाहिँ यसरी नै चाहिँ नि त्यो अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रहले चाहिँ मिची मिची रगटी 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 भएभरको दागहरू चाहिँ फोहोर मैलाहरू त्यसलाई सफा गर्यो भने अनि बल्ल चाहिँ नि त्यो त्रिकालदर्शी चाहिँ बन्न सक्छ। जो त्यो त्रिकालदर्शी बन्छ, शोधन र शुद्धिकरण गर्छ, यस्तो सन्तोष, यस्तो सन्तोष, जुन सन्तोषको चाहिँ अब अहिले हामीले वर्णनै गर्न सक्दैनौँ, बस कल्पना गर्न सक्छौँ हामी चाहिँ। त्यो सन्तोष चाहिँ प्राप्त गर्नु छ भने हामीले त्यो सन्तोषको नियम पालना गर्नुपर्छ। त्यो सन्तोषको नियमको पालना गर्नको लागि चाहिँ नि हामीहरूले बस यो श्वासलाई नै चाहिँ नि अस्त्र र शस्त्र बनाएर, यो श्वासलाई नै स्याम्पू र साबुन बनाएर, यो श्वासलाई नै हामीले चाहिँ नि मजासँग चाहिँ पवित्र पानी बनाएर, गङ्गा जल बनाएर यो शरीरलाई, यो मनलाई, यो जीवनलाई, यो चेतनलाई, यो आत्मालाई धुनुपर्छ हामीले चाहिँ मजासँग मजासँग यस्तो धुने, यस्तो धुने, यस्तो धुने, अनि बल्ल गएर चाहिँ नि त्यो सन्तोष जुन ऋषि पतञ्जलि भन्नुहुन्छ, नियम अन्तर्गतको जुन सन्तोष भन्ने जुन नियम हो, उसले चाहिँ त्यो सन्तोष उपलब्ध भयो भने यति खुसी, यति खुसी, यति खुसी, यति सुखी, यति सुखी कि अब हामीहरू त्यसको वर्णन गर्न सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ, त्यो हामीले पाउन सक्छौँ। त हामी श्वासको स्याम्पू र साबुन बनाएर चाहिँ नि आफ्नै यो शरीर र मनलाई धुने प्रयत्न र प्रयास गरौँ। यसैको नाम चाहिँ नि षट्कर्म पनि भनिन्छ, यसलाई चाहिँ शोधन भनिन्छ यसलाई चाहिँ। हस् त अहिले बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।